गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागतम छ मेरो खाल्टे बानी भ्लगमा। आज म के बनाउनु गइरहेको छु, कुखुराको मासु अचार। त्यसको लागि मैले यसो मसला जिरा लिएको छु। जिरा धनियाँ पाउडर, खुर्सानी, लसुन अनि खुर्सानी। यसमा हामी अचारको लागि अब अघि देखाएको मसलाहरू हामी यहाँ 3-4 मिनट भुट्नुपर्ने हुन्छ। अहिले हामी भुट्दैछु। मेरो बुढी, मेरो प्यारी श्रीमतीले भुट्दैछु। यता हेर्नु न, यो अचार चाहिँ मैले बनाउने है, फेरि बुढीले बनाउने होइन। मासु फ्राईको लागि अब तेल हालेको छु हामीले, त्यो रेडी हुँदैछु। अब यो थोरै थोरै फ्राई गर्ने हो अचारको लागि। अब एकछिनपछि सुरु हुन्छ। गो ल गाछ मासुको लागि अचारको लागि रेडी हुँदैछ तेलमा फ्राई। म बनाएर चट्ट अरूलाई खुवाउने, तपाईँहरू मजाले हेरेर तपाईँले बनाउने, यसरी बनाउनुहोस्। यसरी बनाएर स्वादिष्ट अचार बनाएर खानुहोस्। ओके, यो पुरानो कराई हो, यसो कालो भयो भनेर चाहिँ तपाईँहरू चाहिँ कमेन्ट नगरिदिनुहोस् होला। जति पुरानो कराईमा पकायो उति राम्रो हुन्छ मासु। तर यो किटको कराई हो, त्यही भएर कालै हुन्छ यो। अब अचारको लागि यो रेडी भइसक्यो। अब यो निकाल्ने हो। अब अर्को सिप हाल्दैछु मैले। यसरी निकालेर एकपट्टि राख्नुपर्छ हजुर हो। यो अचार चाहिँ पोर्चुगल पठाउने है। यसो सालु बाबुलाई यसो पठाइदिने हो। पूर्ण गुरुङ, कुसुम, बधाई पर्छु प्रन्छु, यिनीहरूलाई चाहिँ पठाइदिने हो। कसैले यति मिठो हुन्छ कि। लसुन सानो सानो लामो लामो अदुवा काट्दैछ। यो अदुवा लसुनको पेस्ट खुर्सानी फ्राई गर्दैछु।
अदुवा लसुन हो भन्नु न।
यो अदुवा लसुन हो, अहिले चपटमा काटेको अदुवा लसुन खुर्सानी मसला नि अहिले होइन।
ल भयो, मासु हाल्नु।
कहाँ
यो मासु यहाँ हाल्नु क्या।
हाल्ने भयो फेरि? मासु हाल्दैछु। चट्ट।
अनि यो
अब अघि देखाएको थिएँ नि सुरुमा, यो मसला हालिदियो चट्ट। अब यसलाई फ्राई, चट्ट फ्राई हुन्छ।
स्वाद अनुसार नुन।
अब स्वाद अनुसारको नुन। अब अचार रेडी हुँदैछ।
नुन पुग्छ पुग्दैन होला है।
हजुरहरू पनि अब अचार तयार भइसक्यो। हजुर पनि यसै गरी खानुहोला।
अनि अन्तिममा भिनेगर हाल्नुपर्छ।
भिनेगर भयो
अहिले हाल्ने होइन भिनेगर त,
डिब्बामै के पकाउने।
यो सेलाएपछि भयो, ग्यास मारिदिनु।
हजुरहरू, अचार रेडी भइसके। अब एकछिनपछि सेलाएपछि भेनेगर हाल्ने, त्यसपछि खानको लागि रेडी भयो।
खानको लागि रेडी भयो।
त्यसपछि डिब्बामा हाल्ने, त्यसपछि पोर्चुगल पठाइदिने प्याकिङ गरेर। हेरिदिनु होला सबैलाई मेरो च्यानल खाल्टेबानी च्यानल सब्सक्राइब, घन्टी बजाइदिनु होला, लाइक हानिदिनु होला। के सुझाव पाऊँ हजुर तपाईँहरू।
तपाईँहरूलाई नि अचार चाहियो भने हामीलाई अर्डर गर्नु होला।
नमस्ते, धन्यवाद। मेरो अचार बनाएको हेरिदिने सबैलाई धन्यवाद। Thank you.